व्यवसायको पीडा चाहिँ रघुजी यस्तो छ कि तपाईँको व्यवसायले भन्न सक्दैन। हेर्नुहोस्, उसले एउटा कृत्रिम हाँसो देखाएर हिँड्न सक्छ, तर के छ भन्नुहुन्छ भने ब्याङ्कले लगानी गर्दैन, ऋण खोजेको पैसा सरकारले जतिसुकै भने पनि 2 रुपियाँबाट मान्छेले भनेको 24%बाट माथि नै तिरेका हुन्छन्, होइन? सर्भाइभ हुन सक्ने त त्यो आधार चाहिँ खडा भएको चाहिँ छैन। मैले यहाँसम्म सुनेको छु कि एउटा क्लाइन्टको त तपाईँको मेरो 20 लाख रुपियाँ खातामै छ, तर ब्याङ्कले मेरो पैसा ट्रान्सफर गरिदिएन, उसले लिलाममा लिएर गयो मेरो जग्गालाई भन्नेसम्मको क्लाइन्ट मैले तपाईँलाई भेटाइदिन सक्छु। इभन अहिले के छ पोखरामा भनेदेखि घर बालमा बसेर घरबेटीको घरको कर पनि जनताले तिर्दिनुपर्छ भनेको जो भाडामा बसेको छ उसले तिर्नुपर्छ। भने पछाडि उसले चाहिँ कतिमा सामान ल्याएर कतिमा बेचेर आफू यहाँ बाँच्ने, आफू बस्ने, परिवार पाल्ने, छोरछोरी पढाउने।
Brought to you by
Go harder, further, faster. Come alive with Petronas Sprinta.
Your escape to tranquility begins here. Majeri Resort and Spa.
दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको I'm रेस्पोन्सिबलमा एउटा उद्यमी अनुभव सुनौ। एकजना व्यक्ति जोसँग थोर बहुत राजनीतिक अनुभव छ, विभिन्न अभियानका अनुभवहरू छ, वित्तीय आन्दोलनको अनुभव छ र लामो समयको व्यवसायिक अनुभव छ र त्योभन्दा अगाडि लामो समयको जागिरको अनुभव छ। पछिल्लो समय लौरो अभियानको राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको समायोजन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत रहनुभएको, अहिलेको सत्तारूढ दलको सदस्य समेत रहनुभएका एकजना व्यवसायी खेम तिमिल्सिना हामीसँग संवादका निम्ति हुनुहुन्छ। उहाँको उद्यमी अनुभवलाई आजको संवादमा हामीले राजनीतिको चटनी चाट्दै सुन्ने प्रयास गर्नेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
एकजना व्यवसायी भएर पोखरामा ठिकठाकको व्यवसाय गरिरहेको खेम तिमिल्सिनालाई चाहिँ देश ठिकठाक छ, म ठिकठाक छु, चल्छ व्यवसाय, कमाइन्छ, हुन्छ भन्ने लागेको छ कि छैन?
कहिलेकाहीँ साथीहरूको कुरा सुनिन्छ कि तपाईँको अहिले देश शान्त छ, मन अशान्त छ भन्ने कुरा सुनिन्छ। हामीसित दुई तिनवटा कुराहरू छन्। नेपालमा रहने कि नरहने भन्ने कुरा देशको एउटा राष्ट्र ब्याङ्कको नीतिमा पनि भर पर्छ, होइन? एउटा चाहिँ अब देश सञ्चालन गरिरहेको जुन चाहिँ सरकार छ, सरकारको क्रियाकलापमा पनि भर पर्छ, होइन? अर्थतन्त्र सबैभन्दा ठुलो कुरा त्यसले चाहिँ डिटरमाइन गर्छ। अहिले मैले एउटा उद्योग चलाइरहेको छु, उद्योगको कच्चा पदार्थ चाहिँ मैले ल्याउनु पर्ने हुन्छ, लगभग लगभग बाहिरबाट ल्याउनुपर्छ। त्यो उद्योगलाई चाहिने कच्चा पदार्थको अहिलेको तपाईँको ट्याक्स र भ्याट अब उतापट्टि लाग्ने जिएसटी यताउतिले गर्दा त्यसलाई आकाश छुवाइदिन्छ। कर्मचारी पाउन त्यत्तिकै गाह्रो छ, होइन? र यो कुरालाई सेटलमेन्ट यति राम्रोसँग हुन सकेन भने मेरो उमा चाहिँ हुँदैन।
त्यो कर्मचारी चाहिँ यहाँका प्रयोग हुन्छन् कि हुन्नन्? तपाईँको के उद्योग हो?
मेरो चाहिँ तपाईँको मैले चाहिँ यो राटन चेयरहरू बनाउने काम हुन्छ हाम्रो, डिपार्टमेन्टल स्टोरको तासीहरू बनाउँछौँ। ती चाहिँ केही नेपाली हुन्छन् डिपार्टमेन्टल स्टोरको तासीहरू बनाउनेमा, अनि तपाईँको अरू चाहिँ इन्डियाबाटै हायर गर्नुपर्छ, होइन?
ओके ओके, भनेको र मटेरियल पनि इन्डियाबाटै ल्याउने, त्यसलाई बनाउनु पर्ने मान्छे पनि इन्डियाबाटै ल्याउने, अनि ओके ओके
राटन चेयरको पनि त्यही हो, इन्डियाबाटै ल्याउनु पऱ्यो, बनाउने मान्छे इन्डियाबाटै ल्याउनु पऱ्यो। त्यसको त्यो मसिन जुन छ, मेसिन जुन हामीले प्रयोग गर्छौँ, ती मेसिन पनि ल्याउनु पऱ्यो, इन्डियाबाटै ल्याउनु पऱ्यो।
ओके, अनि चाहिँ मेड इन नेपाल भनेर बेच्ने।
हेर्नुहोस् है, अनि मेड इन नेपाल भनेर अब तपाईँको उही तपाईँको बेच्नुपर्ने अवस्था त्यो छ एउटा।
ओके,
अर्को कुरा भनेको चाहिँ नेपालमा ब्याङ्कहरूको नीति जबसम्म चेन्ज हुँदैन तबसम्म नेपालमा सामान्य मध्यमवर्गीय निम्नवर्गीय परिवारका व्यक्तिले व्यवसाय नगर्दा हुन्छ। किन भन्ने कुरा होला। हामी एउटा म पनि निम्नवर्गीय परिवारकै मान्छे हो, मेरो घर पामे हो, वडा नम्बर 24 को मेरो जग्गा पर्छ, म वडा नम्बर 18 को बासिन्दा, मेरो नागरिकता 18 को हो। वडा नम्बर 24 को जग्गा ब्याङ्कले राख्दैन, पोखरा महानगरपालिकाभित्र मान्दैन, कोल्याटर मान्दैन।
त्यसलाई कोल्याट्रल मान्दैन, त्यसलाई कोल्याट्रल मान्दैन। ओके,
पोखरा महानगरपालिकाभित्रको बासिन्दा हो नि म त, देशको ठुलो महानगरपालिकाभित्रको बासिन्दा भित्रको जग्गा, त्यो गाउँको जग्गालाई ब्याङ्कले कोल्याट्रल मान्दैन। अब के निम्नवर्गीय परिवारका मान्छेहरू सबैजना चाहिँ महेन्द्रपुल चिप्ले ढुङ्गामा घर भएका जग्गा भएका मान्छे हुन्छन् त?
ओके।
चारवटा पाँचवटा ब्याङ्कले मैले कोल्याट्रल देखाउन लिएर जाँदै गर्दाखेरि पाँचवटा ब्याङ्कको भ्यालुएटरले रिजेक्ट गरेको हो। पामे भन्दा केही माथिपट्टि मेरो घर छ।
ओके।
त्यो ठाउँको जग्गालाई तपाईँको यदि यो तरिकाले रिजेक्टेड हुन्छ भने सरकारले कृषि अनुदान दिने, कृषि लोन दिने कुन आधारमा चाहिँ सरकारले यो लोनको कुरा गरिरहेछ? यो आफै हास्यास्पद कुरा, हिजोदेखि त आजसम्मको कुरा हो यो। त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म जति पनि यदि तपाईँको ब्याङ्कमा पनि दुईवटा कुरा छ है, मैले एकदमै यो आन्तरिक रूपमा म गएँ यो विषयमा।
Okay. Please, please.
यदि ब्याङ्कलाई मन परेको जग्गा छ भने ब्याङ्कको म्यानेजरलाई मन परेको छ, ब्याङ्कको सिइओलाई मन परेको छ, अथवा यो ब्लेम हुन पनि सक्छ, तर के हो त भन्दाखेरि यो म चाहिँ यसलाई चाहिँ भेरिफाई गरिदिन सक्छु है।
Okay. प्लिज.
किन भन्दाखेरि मैले चाहिँ तपाईँको यो विषयमा मैले दुई तिनवटा मुद्दाहरूको विषय पनि म नजिकबाट निहालेको छु र तपाईँको एकदमै व्यवसायिकै जग्गा हो, व्यवसायिकै घर हो।
Okay.
कसैको लेखनाथका मेन रोडमा घर छन्, कसैका चौथेमा छन्, कसैको यहीँ वरिपरि छन्। उनीहरूको जग्गा, कसैको यहाँ लामाचौरमा मेन रोडमा भएको जग्गा,
Okay.
ब्याङ्कको म्यानेजरले इन्टरनल म्यानेजमेन्ट गर्छ, बिट हाल्न लगाउँछ, त्यो जग्गा आफ्नै आफ्नैलाई पार्छ। एउटा लिलामीको बेलामा एउटा।
भनेको लिलामीको बेलामा। ए ओके।
दोस्रो कुरा, लिलामीमा नजाँदै पनि छ भनेदेखि मैले जग्गा किन्छु भनेर गएँ भने पनि तपाईँहरूले ब्याङ्कसित सहकार्य नगरिकन नकिन्नु होला है, तपाईँलाई अप्ठ्यारो पर्छ, उसले पहिल्यै भन्छ। तर क्लाइन्टले के भन्छ भने मेरो जग्गा यतिको हो, मैले चाहिँ यो पैसा चाहिँ तिर्न पाएँ भने, मैले चाहिँ हजुरले यति तिर्दिनु भयो भने मलाई यति पनि हुन्थ्यो, चल्ने बाटो हुन्थ्यो, मैले त्यो पैसा पनि मैले पाउँथेँ, मलाई सहज हुन्थ्यो, म बाँच्नलाई सहज हुन्थ्यो भन्ने कुरा जनताको हुन्छ। हेर्नुहोस्, र अर्को कुरा के छ भनेदेखि मैले अघि भने नि, ब्याङ्कको मान्छेलाई मन परेको छ भनेदेखि तपाईँले तिरिन्जेल तिर्नुहुन्छ अलिअलि, नतिर्ने दिन चाहिँबाट चाहिँ भोलिबाट चाहिँ त्यहाँनिर कहाँनिर अङ्कुश लगाउने हो उनीहरूले लगाउँछन्। र लगाइसके पछाडि मैले यहाँसम्म सुनेको छु कि एउटा क्लाइन्टको त तपाईँको मेरो 20 लाख रुपियाँ खातामै छ, तर ब्याङ्कले मेरो पैसा ट्रान्सफर गरिदिएन, उसले लिलाममा लिएर गयो मेरो जग्गालाई भन्नेसम्मको क्लाइन्ट मैले तपाईँलाई भेटाइदिन सक्छु।
20 लाख रुपियाँ उसको खातामा छ।
उसको खातामा छ, उसले ट्रान्सफर गरेन, लोन खातामा ब्याङ्कले ट्रान्सफर गर्न मान्दैन।
ओके।
म चाहिँ अहिले लिलाममा जान चाहन्न, म बाँच्न चाहन्छु, मेरो भएकै श्री सम्पत्ति त्यति मात्रै हो, म चाहिँ तपाईँको अहिले मेरो अवस्था छैन, मैले चाहिँ थोरै अब अलिकति एक्सर्साइज गर्न पाएदेखि मैले चाहिँ गर्न सक्थेँ, मैले बेच्थेँ त्यही जग्गालाई, मेरो 6 करोडको जग्गा हो, मेरो ब्याङ्कले 2 करोडमै मेरो जग्गा खाने भयो भन्नेसम्मका कुराहरू पनि छन्।
छन्।
त्यो भएको कारणले गर्दा
ब्याङ्कलाई यो जग्गा लिलामीमा लगेर आफूलाई अथवा आफ्ना मान्छेलाई पार्न मन लाग्यो भने अनेक हत्कण्डा।
मान्छेलाई भने अनेक यहाँ तपाईँको त्यो भएर जबसम्म नेपालमा व्यवसाय गर्नको लागि नेपाल सरकारले प्रोजेक्टेड रिपोर्टको आधारमा लगानी गर्न सक्दैन नि, तपाईँको जबसम्म कोल्याटरल बेसमै हामीले बिजनेस गर्छौँ, तपाईँको कुनै बेलामा त अब तपाईँ हामीले आन्दोलन सुरु गर्ने बेलामा 18%, 20%, 22%सम्मका ब्याज हामीले सुनेकै हो।
ओके।
जबसम्म ती ब्याजमा अस्थिरता आउँछ भनेदेखि सरकारले भन्छ 20% नाफा भन्दा नखा, होइन?
ओके।
सरकारले भन्ने नीति त्यही हो नि त।
हो हो।
तपाईँको 13% ट्याक्स सरकारले नै चाहियो, होइन? भाडा त्यही मान्छेले तिर्नु पर्यो। इभन अहिले के छ पोखरामा भनेदेखि घर बालमा बसेर घरबेटीको घरको कर पनि जनताले तिर्दिनुपर्छ, भनेको जो भाडामा बसेको छ उसैले तिर्नुपर्छ। भने पछाडि उसले चाहिँ कतिमा सामान ल्याएर कतिमा बेचेर आफू यहाँ बाँच्ने, आफू बस्ने, परिवार पाल्ने, छोरछोरी पढाउने, के अरे पसलको भाडा तिर्ने र तपाईँको आफू पनि भाडामा बस्नु पऱ्यो नि, घर त चाहियो, बास चाहियो, आफू कसरी चाहिँ यो मान्छे सर्भाइभ हुन्छ ल भन्नुहोस्। व्यवसायको पीडा चाहिँ रघुजी यस्तो छ कि तपाईँको व्यवसायले भन्न सक्दैन। हेर्नुहोस्, उसले एउटा कृत्रिम हाँसो देखाएर हिँड्न सक्छ, तर के छ भन्नुहुन्छ भने ब्याङ्कले लगानी गर्दैन, ऋण खोजेको पैसा सरकारले जतिसुकै भने पनि 2 रुपियाँबाट मान्छेले भनेको 24%बाट माथि नै तिरेका हुन्छन्, होइन? सर्भाइभ हुन सक्ने त त्यो आधार चाहिँ खडा भएको चाहिँ छैन।
भनेको व्यवसायीहरू अझै पनि तङ्ग्रिएका चाहिँ छैनन्।
छैनन्। यसलाई चाहिँ तपाईँको
नयाँ सरकार आएको बोध भएको छैन।
यसमा चाहिँ यसलाई चाहिँ यसरी पनि हेरौँ, कस्तो भनेदेखि सरकारले ल्याएका नीतिहरू केही केही कुरा राम्रा होलान्, तर सुधारेर लगेन भने अझै पनि के छ भने मेरो अर्थमन्त्रीलाई यही कार्यक्रमबाट चाहिँ मेरो अनुरोध के छ भने खासमा यो ग्रास लेभलमा बस्ने जनताको ठाउँमा बिचमा बसेर हेर्नुपर्छ क्या,
ओके। ओके।
बुझ्नुभयो नि। तपाईँ र म आज तपाईँले र मैले 200 रुपियाँ प्लेटमा चाउमिन पाउने ठाउँमा खाजा खान सक्छौँ भने 50 रुपियाँमा चाउमिन पाउने ठाउँमा खाजा खाने मान्छेले कस्तो चाहिँ अनुभूति गरिरहेछ, कस्तो खाइरहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि।
ओके।
हामीले 200 रुपियाँ मैले खान सक्दैमा तपाईँको तल्लो वर्गको मान्छेले खान सक्छ भन्ने त हुँदैन होला, सक्दै सक्दैन हो, पनि सक्दैनन् हो।
हामीभन्दा कम आम्दानी भएकाहरूले के खान्छन् भन्ने कुरा चाहिँ बोध हुनुपर्छ।
त्यो कुरा चाहिँ अनुभूति उहाँले गर्नु पर्यो, किन भन्दा त्यो अहिलेको अवस्थामा म पनि त्यो क्षमतामा चाहिँ छैन।
ओके। खेमजी, थोरै प्रतिनिधिमूलक ढङ्गबाट, हुन त तपाईँको यो व्यक्तिगत कुरा पनि होला, तपाईँ केही वर्ष अगाडि विदेश हुनुहुन्थ्यो, विदेश हुँदासम्म तपाईँ राम्रो कमाउनुहुन्थ्यो, त्यो कमाइ लिएर आएर नेपालमा व्यवसाय सुरुवात गर्नुभयो।
हजुर हो, राम्रो मैले गरेँ
तपाईँले अहिले डिपार्टमेन्टल स्टोर्सका लागि आवश्यक पर्ने र्याकहरू निर्माण गर्ने उद्योग खोल्नु भएको छ। केही समय अगाडि त तपाईँको पोखराका विभिन्न चोक चोकमा डिपार्टमेन्टल स्टोर्स नै थियो।
थियो,
तपाईँ चेनमा बिजनेस गर्न सुरुवात गर्नुभएको थियो।
हो, पोखरामा हो,
अहिले त्यो तपाईँले सञ्चालन गर्नुभएको डिपार्टमेन्टल स्टोर्सको नाम पनि पोखरामा देखिँदैन, गर्ल्याम गुर्लुम भयो, सबै डुब्यो।
छैन,
अहिले तपाईँ आफ्नो ढङ्गबाट आफ्नो व्यवसायलाई जसोतसो अगाडि बढाइरहनु भएको छ, त्यसको पीडा यहाँले भनिसक्नुभयो। प्रडक्ट कच्चा पदार्थ पनि इन्डियाबाटै ल्याउने, त्यसलाई बनाइदिने पनि इन्डियाले ल्याउने, बनाउने मेसिन पनि इन्डियाबाटै ल्याउने, अनि मेड इन नेपाल भनेर बेच्नुपर्ने त्यो खालको परिस्थिति छ भनेर यहाँले भनि नै हाल्नुभयो।
बेच पर्ने हो।
त्यसमा त्यही बिजनेस गर्नका निम्ति पनि फेरि ब्याङ्कले के गर्छ, कोल्याट्रल मान्छ कि मान्दैन महानगरभित्रैको जग्गा पनि भन्ने विषयमा त यहाँले ठिक छ।
अनि मान्दैन, मान्दै मान्दैन। यसलाई त तपाईँको यो यसमा चाहिँ त्यो बहस गर्नु नै तपाईँको ऊ छ अहिलेको अवस्थामा।
तपाईँ चाहिँ विदेश अर्काको काम गर्दा बढी खुसी हुनुहुन्थ्यो कि अहिले नेपालमा आफ्नै देशमा पसिना चुहाउँदा बढी खुसी हुनुहुन्छ?
होइन, यस्तो छ, यो त अल्टिमेटली कस्तो हुन्छ भने रघु सर, हामीले होइन एकदमै होइन एउटा कस्तो हुन्छ भनेदेखि तपाईँसित तपाईँले बोकिराखेको भारी तपाईँको चाहिँ कतिको गह्रौँको छ भन्नेमा पनि भर पर्छ एउटा कुरा।
मैले आत्मसन्तुष्टिको कुरा गरेको, एकजना व्यक्तिको सेटिस्फ्याक्सनको कुरा गरेको। ओके।
यदि तपाईँको भारी हलुका छ भने तपाईँ जहाँ भए पनि, तपाईँ चाहे विदेशमा हुनुहोस् चाहे स्वदेशमा हुनुहोस्, तपाईँको भारी हल्का छ भने तपाईँलाई कहीँ पनि थिच्दैन क्या, बुझ्नुभयो नि। तर तपाईँको भारी गह्रौँको छ भने त तपाईँको यहाँ बसे पनि र वहाँ बसेर तपाईँले एउटै कमाइ गरे पनि त्यसले त थिच्न त थिचेकै हुन्छ नि, होइन। तर के हो भनेदेखि सेटिस्फ्याक्सनको कुरा के हो भने एउटा लेभलको कस्तो हुन्छ भने मान्छे उही पैसा केही होइन भन्नलाई नि पैसा त कमाउनु पर्छ भन्ने अर्थ ठ्याक्क चाहिँ तपाईँको यो लागु हुन्छ क्या सर, बुझ्नुभयो नि।
ओके।
विदेशमा मैले अहिलेभन्दा हाराहारी यो 83 भयो, हाराहारी तपाईँको 10, 12, 12-13 वर्ष अगाडि मैले हाराहारी 1.5 लाख रुपियाँ तलब मैले बाहिरै हुँदा लिन्थेँ। र अहिले यहाँसम्म आइपुग्दै गर्दा जुन तपाईँले भन्नुभयो अब हामीले व्यापार सुरु गरियो, व्यापार अहिले हिस्ट्री त्यो बिजनेस मैले वहीँ बाहिरबाट प्लानिङ गरेर आएर साथीहरूलाई चाहिँ एकजुट बनाएर काम गरेको थिएँ। पछि नेपालमा चाहिँ एउटा यो भनौँ न पार्टनरसिप बिजनेसलाई चाहिँ त्यति फाप्ने मानिँदो रहेनछ, होइन, हामीलाई पनि फापेन भनौँ, होइन।
ओके, तपाईँहरूलाई पनि फापेन। ओके।
अनि एक्लै अर्कालाई हामीले चाहिँ ममा पनि धेरै कमजोरी थियो होला, तर हामी एकअर्कालाई नै उ गर्दा गर्दै के भयो भनेदेखि फुत्किसकेको थाहा भएन भनौँ न।
ओके।
बिचमा त म स्केप भइसकेको थिएँ, पछि चाहिँ अब नामनिशाना अहिले छैन। तपाईँले भनेकै अनुसारमा हामी 24-25वटा शाखा चलाउँथ्यौँ, अहिले एउटा शाखा पनि छैन। र तपाईँको यहाँसम्म आइपुग्दै गर्दा विभिन्न हन्डरहरू पनि खाइयो। मैले मेरो व्यावसायिक हिसाबमा त मैले नगरेको व्यवसाय छ जस्तो लाग्दैन मलाई, किन भन्दा रेस्टुरेन्ट व्यवसाय, कपडाको व्यवसाय, होइन, होलसेल रिटेल त्योभन्दा लिएर मैले गर्नुपर्ने सबै व्यवसाय मैले लगभग लगभग एक किसिमले गरेको छु। त्यो भएको कारणले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने एउटा नेपालमा आनन्दले बसेर दुई छाक खाएकै चाहिँ आनन्द मनले खान पाइयो भने विदेशमा गएको 1.5 लाखभन्दा यहाँको 50,000ले जित्ने चाहिँ हो है।
खानु भएको छ आनन्द मनले भइरहेछ
यो चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ म अहिले आनन्दित रूपमा चाहिँ छैन। किन भन्दा ममा के रुढी छ भने मेरो यो उमेर भनेको आनन्दलाई भन्दा पनि बढी चाहिँ तपाईँको आफ्नो कामलाई फोकस गर्ने बेला हो।
मेहनतलाई हो।
मलाई चाहिँ यदि कसैले अझै सहयोग सपोर्ट गर्नुभयो, अझै मलाई चाहिँ एउटा विश्वास गरेर एउटा काम गर्ने एउटा टास्कमा म काम गर्न सकेँ भने म अबको यति समयभित्रमा चाहिँ म यो गरेर अगाडि बढ्न सक्छु भनेर प्लानिङका साथ अगाडि बढेको मान्छे।
खेमजी, तपाईँलाई अहिलेको समयमा चाहिँ तपाईँको पामेको जग्गालाई ब्याङ्कले कोल्याट्रल मानिदियो भने, तपाईँलाई लोन दियो भने र राष्ट्र ब्याङ्कले पनि व्यवसायी मैत्री नीति ल्याइदियो भने, अबको मौद्रिक नीतिमा अलिकति केही सुधार भयो, व्यवसायी मैत्री भइदियो भने, अलिकति सहज वातावरण भयो भने तपाईँले आज खोलेको उद्योग अबको 5 वर्षमा कहाँ पुर्याउनुहुन्छ?
म नेपालको टप 1 कम्पनी बनाउन सक्छु, म त्यो क्षमता राख्छु। नेपालकै एउटा त्यो हाम्रो जुन चाहिँ यो हाम्रो फ्याकल्टी छ, त्यो फ्याकल्टी लाइनकै उत्कृष्ट नमुना नेपालकै प्रधानमन्त्री हाम्रो बालेन्द्रजीलाई नै एकचोटि भिजिट गर्न आउन सक्ने बनाउन क्षमताको कम्पनी बनाउन म सक्छु।
त्यसका निम्ति अबको मौद्रिक नीतिमा के लेखिनु पर्यो, ब्याङ्कले के सपोर्ट गरिदिनु पर्यो?
दुईटा कुराहरू छन्। एउटा त तपाईँको नेपाल सरकारले तोकिसकेको, जब नेपाल सरकारकै जग्गा हो नि, नेपाल सरकारले तोकेको एमाउन्ट त जस्तै अब हामीले बेच्दै गर्दाखेरि ब्याङ्कले पनि त दुईवटा तरिकाले किन यो भ्यालुएसन गर्दै गर्दाखेरि नि भोलि हामीले लिनु पऱ्यो भनेदेखि यति पर्छ, अहिले उहाँलाई चाहिँ यति दिँदा हुन्छ भन्ने तरिकाले भ्यालुएसन गरिदिनु भएन कि भ्यालुएटरले पनि, बुझ्नुभयो नि।
ओके, भ्यालुएटर पनि खेल्छ नि यहाँनिर,
भ्यालु यो सर यो सबैजना खेल्छन् यहाँ नेपालमा, नखेल्ने भनेको ठाउँै म कोही छ जस्तो लाग्दैन।
घुसखोरी त्यहाँ पनि छ।
यहाँ तपाईँको यो ठाउँमा अब जस्तै 5 करोडको जग्गा तपाईँको भ्यालुएसनै आउने जस्तो देखियो भने यदि तपाईँको जग्गा चौथेको जग्गा छ, चौथेको जग्गामा मैले एउटा फेरि उदाहरण दिएको है, यसलाई चाहिँ नगरौँ।
ओके, ठिक छ।
यदि चौथेकै भ्यालुएटर छ भने त्यसलाई चाहिँ 50-60 लाख 1 करोड रुपियाँ उसले बढाइदिन्छ कि आफ्नै वरिपरिको त्यो उसको आफ्नो भ्यालुलाई पनि जोडेर। त्यो अनुभवमा भनेको है, मैले आफैले कुनै ब्याङ्कबाट गरेको भ्यालुमा त्यसरी बढेको रेकर्ड पनि छ है।
ओके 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 ओके।
तर त्यही मान्छेले अब लाचोकको एउटा कुनै जग्गाको भ्यालुएसन गर्दै गर्दा उसले त्यहाँको इभन उसलाई चाहिँ त्यहाँको लोकल भ्यालु कति हो भन्ने पनि थाहा छैन, केही पनि थाहा हुँदैन। अनि उसले के गर्छ, आफ्नो तरिकाले उसले चाहिँ मूल्य राखिदिन्छ।
त्यो भ्यालुएटर त्यसै भ्यालुएटर बनेको हुँदैनन् होला, उनीहरूले पनि उनीहरूको केही क्राइटेरिया हुन्छ होला, मापदण्ड हुनु, उसले जे पायो त्यही लेखिदिन त पाउँदैन होला।
होइन, त्यसमा त पक्कै पनि हुन्छ होला। होइन, मैले त्यसरी भनिनँ, उहाँहरू जे पाए त्यही लेख्नुहुन्छ भन्दिनँ मैले।
ओके ओके
तर जसरी चाहिँ तपाईँहरूको उहाँहरूले गर्ने एउटा गतिविधि छ नि त्यहाँ, त्यो चाहिँ जे छ फेयरली हुनु पऱ्यो कि एउटा कुरा।
ओके, तर त्यहाँभित्र घुसखोरी छ। ओके ओके
अर्को कुरा चाहिँ अबको यदि सरकारले विश्वास गर्छ भने, हामी जस्ता युवालाई यदि विश्वास गर्छ भने, यदि हामीले राइट प्रपोजल लिएर गएका छौँ, हिजोको दिनमा सरकारले जसको चाहिँ फर्मै छैन उसलाई चाहिँ कृषि अनुदान दिन सक्थ्यो भने हामी प्रपोजल लिएर गएर हाम्रो उद्योग छ भनेर लिएर गएर सबै कुरा हामीले पेस गरिसकेपछि हामीलाई उद्योगमा भएको हाम्रो उत्पादनको र हाम्रो चाहिँ प्रपोजलको आधारमा चाहिँ ब्याङ्कले चाहिँ लगानी गर्न सक्ने वातावरण चाहिँ सरकारले सिर्जना गरिदिनुपर्छ।
ओके, त्यसो भयो भने मात्रै काम गर्न सकिन्छ।
त्यो भयो भने म जस्ता युवा आज वार्षिक 7 लाख युवाहरू बाहिर गइरहेछन् भन्छौँ नि हामीले, त्यो पक्कै पनि केही न केही हदसम्म चाहिँ यहाँ कन्ट्रोल हुने वातावरण चाहिँ बन्छ।
सरले अहिले भन्दै हुनुहुन्थ्यो मैले नगरेको व्यवसाय छैन भनेर, होइन? थुप्रै व्यवसाय गर्नुभयो, धेरै व्यवसाय गर्नुभयो।
धेरै व्यवसायहरू गरेँ मैले।
जागिर गर्दा त कमाउनु भयो, मासिक तलब आउँथ्यो होइन? अब सुरुवातीका समयमा थोरै तलबबाट सुरु भयो होला, बढ्दै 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 गयो होला नि, त्यसपछि तपाईँ विदेश जानुभयो, 1.5 लाखसम्म कमाउनु भयो। व्यवसाय गरेर कति कमाउनु भयो, कति डुबाउनु भयो सर?
मैले व्यवसाय यदि कोभिड नभएको भए, अब यहाँ फेरि धेरै कुराहरू बिचको हाम्रो त अब यो परिस्थिति नै त्यस्तै बनिदियो।
ओके ओके
मैले तपाईँको जागिरमा फेरि मेरो यो नेचरै अलिकति फरक किसिमको नेचर हो होइन। मैले एसएलसी दिएको भोलिपल्टबाटै मैले व्यवसायमा व्यापार गर्नुपर्छ भनेर हिँड्या हो। तत्कालीन समयमा हामीले केही सामानहरू बेच्थ्यौँ। अब तपाईँको मेरो इतिहासलाई फर्केर हेर्दै गर्दा मैले चाहिँ मिठाई बेच्थेँ कि, सामान्य एउटा मिठाई बेचेर हिँड्थ्यौँ।
ओके ओके, कसरी बेच्नु, केमा बेच्नु?
हामीले चाहिँ होलसेलमा गएर किन्थ्यौँ, होइन। अनि रिटेलमा साइकलमा ठेलामा, यो किन भन्दा यो पहिला ठेला चल्थ्यो नि त पोखरामा, अनि त्यसरी पनि बेच्दै हिँड्यो।
ओके। हो हो।
अब अनि त्यस पछाडि म पढ्दै पनि गएँ, पिएनमा पढ्थेँ बिहानमा, अनि फेरि जब इन्टरमिडिएट पढ्थेँ त्यति बेलासम्म तपाईँको त्यसरी नै छुट्टी हुँदा अब यताउति हुँदाखेरि मिठाई लिने हिँडिहाल्ने। अनि अलिकति ऊ भइसके पछाडि अब ब्याचलरमा आइसकेपछि मैले कतै जागिर सुरु गरेँ। अनि जागिर गर्दै गर्दाखेरि अब बिहान 7 बजेबाट बेलुका 8 बजीसम्मको त्यति बेलाको सुक्खा जागिर हुन्थ्यो। बिहान अब त्यति बेला मैले एउटा औषधिको होलसेलमा काम गर्थेँ। हामी बिहानै पुग्थ्यौँ, बेलुकासम्मको ड्युटी हुन्थ्यो। अब आफ्नै तरिकाको एउटा सेड्युल थियो। अनि काम गर्दै गर्दै जाँदाखेरि अब तपाईँको मैले त्यस पछाडि म मेडिकल रिप्रेजेन्टेटिभ भएर पनि काम गरेँ, एमआर भएर पनि केही समय काम गरिसके पछाडि एउटा बिस्तारै बिस्तारै फड्को मार्दै मार्दै आएँ।
एमआर। ओके।
त्यही एमआर हुँदै गर्दाखेरि मैले रेस्टुरेन्ट व्यवसाय पामेकै साइडमा एउटा रेस्टुरेन्ट पनि चलाएँ। त्यस पछाडि तपाईँको फेरि म बुटोलमा व्यवसायको लागि फेरि बुटोल सिफ्ट भएँ, यताको सबैको गरेर पोखरा आएँ।
ओके।
यो धेरै कुराहरू गर्दै गर्दै तपाईँको मैले चाहिँ कामहरू लगभग लगभग धेरै कामहरू गरेँ। र पछिल्लो समय जब विदेशबाट फर्किसके पछाडि कपडा पसल गर्दै थिएँ, पानी पँधेरो कन्सेप्ट आफैले लिएर आएको थिएँ, पानी पँधेरो पनि चल्दै थियो
ओके। मैले नभनेको नाम तपाईँले भन्नुभयो, ठिक छ।
राम्रै। किन भन्दाखेरि त्यो यस्तो छ सर, मेरो छोराको नाम साम्राज्य हो होइन, छोरालाई जति माया मैले गर्छु त्यो नामलाई त्यत्तिकै माया गर्छु।
ओके। ओके।
किन भन्दा त्यो मेरो एउटा ड्रिम प्रोजेक्ट थियो, सबै सपनाहरू पुरा हुँदैनन्, त्यो पनि मेरो एउटा तुइएको सपना हो भन्ने मैले सोच्छु, त्यति मात्र हो।
पानी पँधेरो तपाईँको एउटा
हो, तुइएको सपना हो।
तुइएको सपना हो।
किनभने मैले चाहिँ त्यो संस्थालाई नेपालकै एक अग्रणी संस्था बनाउँछु भन्ने मेरो सोचमा मैले लिएर हिँडेको थिएँ। मैले अघि नै भनिसकेँ,
त्यसमा कति कति डुब्यो सर तपाईँको?
यो यति उति डुब्यो नभनौँ, सम्पूर्ण साथीहरूको सम्पूर्ण लगानी डुब्यो, यसरी नै बुझौँ।
गर्ल्याम गुर्लुम सबै गयो।
हाम्रो लगभग लगभग 35 देखि 40 करोडको चाहिँ हाम्रो चाहिँ ऊ थियो, त्यो चाहिँ नै डुब्यो भनौँ न। कति उत्रियो कति डुब्यो भन्नेतिर नजाउँ, किन भन्दा कोही साथ हामीले सबै गर्दा तपाईँ 25-26 वटा त्यस्तै स्टोरहरू सञ्चालन गऱ्यौँ त्यति बेला।
कतिवटा स्टोर्सहरू थिए? के कारणले गर्दा डुब्यो? टिमवर्क मिलेन कि?
यसमा दुई तिनवटा कुराहरू हुन्छन्। तपाईँको एउटा भनेको त पहिलो कुरा टिमवर्क नै हो, दोस्रो कुरा भनेको चाहिँ ट्रस्टको कुराहरू हुन्छन्, तेस्रो कुरा भनेको चाहिँ हामी कतिको रेस्पोन्सिबल छौँ। जसरी I'm responsible भन्नुभएको छ नि तपाईँले, होइन? तपाईँले अर्को प्रश्न पनि राख्नुहुन्छ are you भन्ने, त्यही are you भन्ने त्यहाँ पनि लागु भयो, होइन?
ओके। ओके।
त्यस पछाडि तपाईँको हामी चाहिँ हामीलाई हामीप्रति भन्दा पनि हामीलाई अरूप्रति विश्वास भयो, त्यसले गर्दा संस्था रहन सकेन, होइन?
ओके।
अनि त्यस पछाडि अब तपाईँको अब कोभिड
भनेको व्यवसायमा कमाइभन्दा धेरै गुमाउनु भयो।
मैले गुमाएँ। मैले फेरि यस्तो छ, मेरो जिन्दगीको यो सबैभन्दा महँगो सिकाइ हो, होइन? लगभग लगभग मैले मेरो व्यक्तिगत रूपमा भन्दाखेरि मैले कमाएको गुमाएको सबै गर्दा
ओके। खेम सर, जस्तो अब तपाईँ अलिअलि राजनीतिमा पनि हुनुहुन्छ होइन? अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ तपाईँ, लौरो अभियान समायोजन भए पछाडि तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ।
हो, हजुर,
पार्टीको तपाईँ साधारण सदस्य हो होइन?
हो,
साधारण सदस्य हो। अब तपाईँले सोचेको जस्तो हुने कि नहुने भन्ने कुरा त तपाईँहरूमै निहित पनि छ नि।
हो,
तपाईँका नेतालाई तपाईँले भन्नुहोस्, तपाईँका अर्थमन्त्रीलाई तपाईँले झकझक्याउनुहोस्, पार्टीका मेम्बरहरूलाई लिएर जानुहोस् अर्थ मन्त्रालय।
होइन। यो विषयमा मैले तपाईँलाई यो विषयलाई त मैले कसरी भन्छु भनेदेखि मैले चाहिँ मेरो आफ्नो ठाउँबाट मैले गर्न सक्ने कुराहरू मैले कुन कुन निकायमा भन्नुपर्ने हो, कुन कुन निकायसित मैले कुरा गर्नुपर्ने हो, ती निकायहरूसित म प्रत्यक्ष रूपमा नै मैले भन्छु। किन भन्दा त्यसमा चाहिँ म कुनै सङ्कुचित रूपमा अथवा मलाई ए यसले यसो भन्ला कि भन्ने सोचमा म भन्दिनँ। मैले किनभने मैले कुरा गर्दै गर्दा म आफूलाई मात्र कहिल्यै पनि सोचेर म बोल्दिनँ, मैले समग्र राष्ट्रलाई नै सोचेर बोल्नुपर्ने हुन्छ। किन भन्दा म आफै एउटा चाहिँ जिम्मेवारी मान्छे हो भने म त्यति चाहिँ मैले विचार गर्नुपर्ने हुन्छ, मैले त्यति चाहिँ भनेकै हुन्छु, बुझ्नुभयो नि।
ओके।
र मैले चाहिँ के हो त भन्दाखेरि मैले आज जुन तरिकाले जुन मेरो सिकाइ छ नि, सिकाइ भोगाइ अनुभव, होइन, त्यो अनुभवलाई चाहिँ के हो त भन्दाखेरि म भनेको अहिलेको अवस्थामा एउटा हिरा चाहिँ कोइला खानीमा राम्रोसित पाकेपछि नै हिरा बन्छ भन्छ, होइन।
ओके।
अहिलेको अवस्थामा खेम तिमिल्सिना भनेको लगभग लगभग त्यो हिरा चाहिँ हुँदैछ, अब यसलाई चाहिँ कोहिनुर बनाउन मात्रै बाँकी छ भन्छु क्या मैले चाहिँ।
भनेको उचित ताप र चाप सहेर बस्नु भएको छ, खारिएर बस्नु भएको छ, तिता मिठा सबै अनुभव सँगालेर बस्नु भएको छ।
हो हो हो, एकदमै हो, एकदमै एकदमै छ। म एकदमै जिन्दगीका महँगा अनुभवहरू, महँगा तपाईँका क्षणहरूको
अब वातावरणले तपाईँलाई कोहिनुरमा परिणत गरिदिएन भने, भनेको सरकारका नीतिहरू व्यवसायी मैत्री भइदिएनन् भने
अनि यसमा चाहिँ तपाईँको
तपाईँ देश बस्ने कि विदेश जाने सर?
होइन, यसमा चाहिँ एउटा यो कुरा छ, यसले यो कुराले मलाई धेरैचोटि झकझकाएको चाहिँ छ।
ओके,
फेरि म यसमा चाहिँ तपाईँलाई एकदम प्रष्ट भन्छु, म नेपालै बस्ने कि म अब नेपाल बस्नुभन्दा बरु कुनै युरोपियन कन्ट्रीमा गएर पो काम गर्नुपर्छ कि, तपाईँको अहिले पनि मलाई उतै सेटल पो हुनुपर्छ कि भन्ने पनि मलाई चाहिँ लाग्छ।
प्लिज। उतै सेटल हुनुपर्छ कि?
तर चाहिँ के हो भनेदेखि मैले चाहिँ मलाई के उ छ भने मैले मेरो देशको लागि मैले कसैलाई सपना देखाएको थिएँ कुनै बेलामा, आज ती साथीहरू यहीँ काम गर्दैछन्। जो विदेश जान्छु भनेर हिँड्न लागेका साथीहरूलाई रोकेर मैले काम सुरु गराएको थिएँ, ऊ साथीहरू आज हामी एकै ठाउँमा छैनौँ, तर हामी फरक धारमा भए पनि आफ्नो आफ्नो काम गरेर बसेका छौँ, होइन?
ओके।
तर यदि म रेस्पोन्सिबल हो भनेदेखि मैले चाहिँ नेपाल छोड्नुहुन्न, म नेपालमै बस्नुपर्छ, लड्नुपर्छ, आफ्नो अधिकारको लागि कहाँ के गर्नुपर्छ गर्नुपर्छ। म जस्ता व्यवसायीहरू, म जस्ता युवाहरू चाहिँ फेरि पनि अब फेरि हामी फेरि विदेश ताकिनुपर्छ भने हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको, हिजोका नेताहरूले भने जस्तै हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र, हामीले यत्रो सङ्घर्ष गरेर तपाईँको त्यत्रो युवाहरूले 22 र के अरे 23 र 24को घटनाबाट यत्रो शहादत प्राप्त गरेर आएको अहिलेको सरकार, अहिलेको परिवर्तन, यो के कामको लागि होइन?
परिवर्तन। ओके
फेरि त्यही ठाउँमा पुग्नुपर्छ भने हामी फेरि त्यहीँ नै जिरोमै सुरु गर्नुपर्छ र जिरोमै अन्त्य हुन्छौँ भने त्यो ग्याप के को लागि
ओके, भनेको देशमै बस्नुपर्छ, रेस्पोन्सिबल, देशका निम्ति रेस्पोन्सिबल बन्नुपर्छ भन्ने मनमा छ।
हो? हुनुपर्छ, हुनुपर्छ। हामी जतिको मान्छे हुनुपर्छ, देशमा के गर्नै पर्छ। यदि म जतिका युवाहरूले, यदि तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँले 2-4 करोड रुपियाँ लगानी गरिदिन सक्ने अवस्था पनि छ र त्यो तपाईँले विश्वास गर्ने वातावरण मैले सिर्जना गर्न सक्छु भनेदेखि तपाईँ जतिको मान्छेले फेरि मलाई लगानी पनि गरिदिनुपर्छ।
ओके,
भन्न खोजेको, जो व्यक्तिले सक्नुहुन्छ उहाँलाई सपोर्ट गरौँ है। युवाहरूलाई नेपालमै राख्ने हो भनेदेखि तैँले यहाँ गरिनस्, तँ बाहिर जान्छस् भने पैसा दिन्छु होइन कि तँ गर, म तँलाई सपोर्ट गर्छु, भोलि तैँले कमाइ चाहिँ तैँले मलाई चाहिँ फिर्ता गर्नुपर्छ भनेर कहाँनिर कुन शर्तमा बाँध्नुपर्छ त्यो बाँध्नुपर्छ,
त्यो भनेको एउटा गजबको उद्यमशीलताको वातावरण चाहिँ देशभित्र निर्माण हुनुपर्छ।
देशमा हुनुपर्छ।
हस् खेम सर, धेरै खुसी लाग्यो समय संवादका निम्ति धेरै धेरै धन्यवाद सर।
मलाई पनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।